दर्शकवृन्द नमस्कार। निर्भिक तामाङ यही जङ्गलबाट हराएको थियो। यही जङ्गलमा आउने क्रममा उसको काइँली आमासँग यही जङ्गलको बाटो हुँदै आएको थियो। यो जङ्गलबाट ऊ एकाएक बेपत्ता भएको थियो। यो जङ्गलबाट ऊ कता गए, के गर्यो, कसैलाई थाहा छैन अहिलेसम्म होइन। निर्भिक तामाङ अहिले लगभग हराएको पनि लगभग कति 60-70 दिन भइसक्यो, अझैसम्म केही पत्तो लागेको छैन। कसैले भेटियो भनेका छन्, कसैले भेटिएन भनेका छन्, कसैले कहाँ गयो भनेका छन्, कसैले कहाँ खाल्टोमा गाडियो भनेका छन्। फेरि यही जङ्गलमा आउँदाखेरि निर्भिक तामाङ हराएको थियो। फेरि हेरी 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 यो ठुलो सालको रुखमा बाट हेरी तल जाने बाटोमा ऊ हराएको थियो। उसको काइँली आमाले यो जङ्गलमा यही रुखनिर उसलाई छोडेर यहाँ तलको बाटो छोडेको थियो। तर अहिले त्यहाँबाट निर्भिक तामाङ हराएका थिए, अहिलेसम्म अत्तो पत्तो केही छैनन्। तर कतिपय चाहिँ झाँक्री, धामी झाँक्रीले वन झाँक्री लगेको कुरा गरेका छन्। यो कतिसम्म सत्य हो? यदि वन झाँक्रीले उसलाई लिएर गएको भए पनि त्यो नराम्रो त होइन, तर ऊ पछि फर्केर आउँदा पक्कै पनि एउटा चाहिँ विद्वान, एउटा लिटिल बुद्ध भएर फर्किनेछन्, अवश्य फर्किनेछन्। र हामी आशा गरौँ निर्भिक तामाङ छिट्टै एउटा अद्भुत शक्ति लिएर फर्कियोस्। र हेरी यो जङ्गल, हेरी यो तलको बाटो हुँदै पल्लो गाउँमा गएको थियो र त्यो बाटैबाट हराएको थियो यो निर्भिक तामाङ। त्यो जङ्गलको बिचमा, यो जङ्गलको बिचमा एउटा खाल्टो खाल्टो पनि छ। र अहिलेसम्म गाउँलेहरूले कति पनि खोजीकारी गरिसक्यो, अहिले अझै पनि निर्भिक तामाङ भेट्न सकेको छैन। यो जङ्गल हामीले पनि 4-5 चोटि नै खोजिसकेका छौँ, तर निर्भिक तामाङ अहिलेसम्म भेटिएको छैन। कहाँ गए, कता गए, कसैलाई थाहा छैन निर्भिक तामाङ। भगवान्सँग यही प्रार्थना छ, निर्भिक तामाङ चाँडैभन्दा चाँडै भेटियोस्। त्यो वरिपरि धेरै हामीले जङ्गलमा खोजिसक्यौँ, तर निर्भिक तामाङ अहिलेसम्म भेटिएको छैन। भगवान्सँग यही प्रार्थना छ, निर्भिक तामाङ छिटोभन्दा छिटो भेटियोस् र उसको आमा बुवाले जुन एउटा पीडा छ आमा बुवालाई, त्यो छिटोभन्दा छिटो भेटियोस् र एउटा आमा बुवाको एउटा पिर चिन्ता, एउटा चाहिँ नि आफ्नो छोराको जुन एउटा माया मोह छिट्टै भेटियोस्, छिट्टै पाओस् भन्ने हामी कामना गर्न चाहन्छौँ। ठ्याक्कै यही रुखबाट, यही यो रुखबाट तल जाने बाटो, यहाँ माथि बाटो छ, त्यो बाटोबाट तल आएका थिए अरे। र यही हेरी यहीँबाट उसको चाहिँ नि अहिले चाहिँ नि कता गयो कसैलाई पनि थाहा छैन। र आशा गरौँ छिटोभन्दा छिटो निर्भिक तामाङ भेटियोस्।